लभ पर्यो, लभ पर्दाखेरि त अलग दुनियाँ हुन्छ।
दुनियाँ त फेरि अरूको अगाडि हिरो नभए नि आफ्नो गर्लफ्रेन्डको अगाडि त हिरै छु है म भन्ने हुन्छ, त्यो फिलभरि हुन्छ है।
अनि त्यो टाइममा चाहिँ गर्लफ्रेन्डलाई कसैले हेर्दै हो भने या कसैले नजिक हुन खोजिराख्दाखेरिको केही त्यो फिलिङ्स सुभाषको चाहिँ तपाईँलाई मन नपर्ने के थियो?
लास्टै रिस उठ्ने।
नराम्रो बानी, मन नपर्ने भन्दा नि नराम्रो त्यस्तो।
यहाँको नराम्रो चाहिँ अब औले अलि केही भन्यो भने चाहिँ अब रुनुहुन्छ, तर मैले भन्दा चाहिँ तिमीले यस्तो भन्छौ मेरो चाहिँ लास्टै चित्त दुख्छ भन्नुहुन्छ कि, त्यही हो बानी।
भनेपछि सुभाष भाइको मन अलिक कमलै छ क्यार।
हजुर एकदम।
हजुर, अलिक खै के भनौँ, म फेरि अलिकति कसैले केही भन्यो भने रुन मन लागिहाल्छ। पहिला पहिला त यिनले भन्दा रुन्थेँ, अब दिनदिनै सुनिरहन्छ, अब त्यही भएर भन्छ हो के साँच्चै हो, फ्याक्ट कुरो हो यो। पहिला पहिला त लास्टै मन दुख्थ्यो, यस्तो मन दुख्थ्यो नि, रुन्थेँ। पछि पछि त अब दिनदिनै सुन्ने, अब यस्तै हो यो, पचाइगएँ मैले। अलिअलि मन त दुख्छ तर पचाइगएँ।
अब रुन छोडिदियो, रुन छोडिदियो।
बहुत रिस उठ्थ्यो, कस्तो मन अर्कै हुन्थ्यो। अब मसँग नभएर अरूसँग बोले पनि कस्तो अर्कै त्यो दिमागमै त्यो नेगेटिभ कुरा आइहाल्ने के, त्यस्तो हुने रहेछ।
मुटु फुट्ला फुट्ला जस्तो हुन्थ्यो।
ढुक ढुक यहाँ दुईचोटि ढुकढुक गर्ने भने तिनचोटि त गर्थ्यो। हो के हो।
किनभने कलेज पढ्नुहुन्थ्यो, साथी त ए केटाहरू त कनेक्ट त भइहाल्छ, उसमाथि पनि राम्रो केटी देखिसकेपछि त अझै कनेक्ट हुने हुन्छ, त्यो भयो होला नि त होइन?
हजुर, भयो होला कुनै टाइममा।
सुभाषसँग केटीहरू नजिक हुने त्यस्तो मोमेन्ट्सहरू थियो कि थिएन?
थियो, अब धेरै बोल्नुहुन्थ्यो उहाँसँग चाहिँ, धेरै बोल्ने, अब कलेजमा पनि होइन सबै केटीहरूले राम्रो मान्ने गर्ने गर्नुहुन्थ्यो, धेरै केटी कनेक्ट हुने त कुरै नगरौँ।
त्यो बेलामा कस्तो हुन्थ्यो तपाईँलाई चाहिँ?
कस्तो भन्दा पनि अब सबैभन्दा पहिला त उहाँको बानी थाहा थियो कि त्यहाँ त्यस्तो गर्नुहुन्न भन्ने लाग्थ्यो मनमा, त्यही पनि ट्रस्ट चाहिँ एकदमै थियो, किनभने अब त्यस्तो गर्दैन भन्ने आफ्नो आफूले माया गरिसकेपछि हुने रहेछ कि मनमा, त्यही पनि कता कता चाहिँ रिस चाहिँ उठ्थ्यो।
मतलब ट्रस्ट, विश्वास थियो।
मनले मान्दै मान्दैन भन्नु न।
साझा कुरा गर्ने बेलामा चाहिँ एकछिन भनाभन हुन्थ्यो।
त्यो फल्ने चाहिँ आएको थियो नि, के हो त्योसँग के भनिस् भन्ने होला होइन?
हजुर।
ओके हुन्छ, यो जीवनको एउटा पार्ट हो, एउटा मोमेन्ट्स हो, त्यसलाई सबैजनाले अनुभव गर्ने मौका पाउँछन्, तर धेरैजनाको अनुभव पर्दामा आउँदैन, धेरैले देख्न पाउँदैनन्। तर तपाईँहरूको यो अनुभव, तपाईँहरूको त्यो जुन माया प्रेमको टाइमिङको जुन एक्सपिरियन्स थियो त्यो धेरैजनाले हेर्ने मौका पाउनुभयो र सायदै धेरैजनाले सिक्ने मौका पनि पाउनुभयो जस्तो लाग्छ मलाई। अब यतापट्टि फर्क्यौँ, त्यो चाहिँ लभ पर्दाको टाइम थियो, अब बिहे भइसकेको टाइम छ होइन? अहिले सुभाषको मन नपर्ने बानी या सीताको मन नपर्ने बानी केही छन् त्यस्तो? रमाइलो रमाइलो एज अ फनको रूपमा।
यिनको सबभन्दा चाहिँ मन नपर्ने भयो भने त च्याट्टै एकदम रिसिहाल्ने कि छिट्टै।
के डाँडोको झट्टी सट्टी खानुभएको छ क्या?
कहिले कसो त डाँडो त खाएको छैन, कहिले कहिले खायौँला पनि, झतला ततला खाँदा छैन, यसो आउँछ, यस्तो आउँछ,
छोला छोला जस्तो भयो। आउँछ। यो तपाईँको मात्रै अनुभव होइन, बिहे भएको सबैजनाको लगभग लगभग अनुभव हो।
त्यहाँबाट भागेन भने आउँछ फेरि। होइन, सबैको यो हर कोहीको हुन्छ होइन, माया आफ्नो ठाउँमा हुन्छ होइन, झगडा त हुन्छ क्या, जसको पनि अलिअलि टाक्काटुक्का सधैँभरि राम्रो कसको हुन्छ र होइन।
ओके ओके। अब यो मैले यसको मतलब चाहिँ यिनीहरूको बिहे बर्बादै छ भनेर देखाउनु खोजेको चाहिँ होइन, आज फनको रूपमा कुरा गरेँ मैले, रियालिटी हो नि त होइन, सत्यता कुरा हो होइन।
होइन होइन, यो कुरा त सबको लाइफमै हुन्छ, रियालिटी हो सबको। हजुर
भाइ बहिनीहरूलाई भोलि फेरि लाग्न सक्छ सबैजनाले हेरेर ओहो सबै कुरा राम्रो मात्रै हुन्छ भन्ने कुरा, रियालिटी कुरामा पनि हामी कहिलेकाहीँ जानुपर्छ भन्ने लाग्यो। अब सुभाषको त्यो कुरा आयो, सुभाषको चाहिँ तपाईँलाई मन नपर्ने के थियो? नराम्रो बानी, मन नपर्ने भन्दा नि नराम्रो त्यस्तो
यहाँको नराम्रो चाहिँ अब कसैले के भने सानो कुरामा पनि धेरै चित्त दुखाउनुहुन्छ, त्यो चाहिँ नराम्रो लाग्छ।
जस्तो
अब जस्तो कोहीले अब मैले नै केही भनिहालेँ भने पनि अब यस्तो त होइन यस्तो भन्छौ तिमीले, मेरो लास्टै मन दुख्छ भनिहाल्नुहुन्छ कि केही भन्यो भने पनि।
रुने सुने त छैन नि त्यस्तो।
रुन चाहिँ अब औले अलि केही भन्यो भने चाहिँ अब रुनुहुन्छ, तर मैले भन्दा चाहिँ तिमीले यस्तो भन्छौ मेरो चाहिँ लास्टै चित्त दुख्छ भन्नुहुन्छ कि, त्यही हो बानी।
भनेपछि सुभाष भाइको मन अलिक कमलै छ क्यार।
हजुर एकदम।
हजुर, अलिक खै के भनौँ, म फेरि अलिकति कसैले केही भन्यो भने रुन मन लागिहाल्छ। पहिला पहिला त यिनले भन्दा रुन्थेँ, अब दिनदिनै सुनिरहन्छ, अब त्यही भएर भन्छ हो के साँच्चै हो, फ्याक्ट कुरो हो यो। पहिला पहिला त लास्टै मन दुख्थ्यो, यस्तो मन दुख्थ्यो नि, रुन्थेँ। पछि पछि त अब दिनदिनै सुन्ने, अब यस्तै हो यो, पचाइगएँ मैले।
अलिअलि मन त दुख्छ तर पछि छोड्यो।
अब रुन छोडिदियो, रुन छोडिदियो। ओके, अब आफैले गाली गरेको छ तर आफ्नो श्रीमान रोइरहेछ, तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो?
मलाई त हाँस लाग्छ। अब
कसरी आँसु पर्न आउँछ नि त, हे रोयाको हे रोयाको भन्छ।
भनेपछि जे होस् बच्चा बच्ची जस्तो बिहेभ चाहिँ सुभाषको देखिँदो रहेछ हो एक किताबले, त्यस्तो फिल हुन्छ कहिलेकाहीँ?
हजुर त्यस्तो छ। हजुर भइहाल्छ, अब रोइहाल्नुहुन्छ केही भनेपछि अब बच्चा जस्तो नै लाग्छ। अब मलाई नै केटाकेटी जस्तो गराइहाल्नुहुन्छ।
नफसाउन साथी यार मलाई यार घरिघरि सोधौँ। अब जस्तो बच्चाको कुरा गर्नुहुन्छ, उसो त आफै बच्चा हुनुहुन्छ होइन? अब फेरि तपाईँको नि बच्चा खोज्ला भने के छ त?
प्लान के छ भन्दै त
अहिलेसम्म त्यस्तो केही पनि छैन। अब प्लान त त्यही हो, अब यति छिटै आफूले केही नगर्दै आफ्नो खुट्टामा नउभिँदै होइन अब नगराउने भन्ने चाहिँ सोच्छु म।
ओके, तपाईँहरूको यो चाहिँ ठिक हो। यता सुभाषको यो कुरामा चित्त दुखाइछ जस्तो लाग्यो मलाई।
होइन छैन मेरो त कहाँ, यिनले जे भने त्यही हो, यिनको रोजाइ नै मेरो रोजाइ हो के।
ओके, भनेपछि कुरा त्यहाँ छ।
हजुर।
ओके, ल अब जाउँ न त सुभाषको असाध्यै असाध्यै मनपर्ने बानी जुन हिजो पनि मनपर्थ्यो आज पनि मनपर्छ
बानी चाहिँ अब हुन्छ नि त, अब अचेलभरिको अल्लारे केटाहरू होइन, अल्लारेपन देखाउने, यताउता हिँड्ने, खाने डुल्ने त्यस्तो गर्छन्। त्यो चाहिँ उहाँको ह्याबिटमा पहिला पनि थिएन, अहिले पनि छैन, पछि पनि नहोस् भन्न चाहन्छु। घरप्रति जिम्मेवारी लिएर हिँड्नु भएको छ होइन, अहिलेसम्म एकदम ठिक छ, पछि त्यो बानी नलागोस्, त्यो चाहिँ एकदम मनपर्छ। पहिल्यैदेखि मलाई उहाँको मनपर्ने बानी भनेकै त्यही हो।
भनेपछि त्यो हो। अब यतापट्टि जाउँ, सुभाषलाई सीताको असाध्यै असाध्यै मनपर्ने बानी चाहिँ के हो?
यिनको असाध्यै असाध्यै मनपर्ने बानी त एकदम केयर गर्ने, त्यही हो। एकदम के ओहो के भयो होला भन्ने मलाई केही हुनुपर्छ, एकदम धेरै केयर गर्ने, एकदम धेरै माया देखाउने के, त्यही बानी मनपर्छ।
धेरैजनाले श्रीमतीमा कहिलेकाहीँ आमाको छवि देख्छन् भन्छन्, तपाईँले त्यो पाउनुहुन्छ?
देख्छु अब मम्मी लगभग मम्मी बुवा इन्डिया बस्न लागेको चाहिँ लगभग 5 वर्ष जति भयो, 5 वर्ष भयो।
केयर गरे जस्तो मम्मीहरूले केयर गरे जस्तो।
किनभने हाम्रो उतातिर हाम्रो होटेल छ, अनि त्यही भएर मम्मी बुवा आउनु भएको छैन, उतै बस्ने होटेल सोटेल छ। अनि लगभग मम्मी बराबर नै छन्। यता केयर गर्ने के हो कसो हो के भइरहेछ खासै मतलब छैन। आजभोलि म घरतिर पहिला पहिला चाहिँ बिहे नगर्दाखेरि कति टेन्सन हुन्थ्यो घरपट्टि, आजभोलि यिनी आइसकेपछि अब खासै काम पनि गर्दैन म त, घर काम जिम्मेवारी लगाइदियो, म मस्त 7-8 बजीसम्म सुत्छु, मस्त एकचोटि उठ्छन् यिनी उठेको चाल पाउँछु, त्यहाँ त सुत्छु सुत्छु, यिनी सब तल काम भ्याएर जान्छन् उठ्न, यिनी उठ्नु नआउँदै म अझैसम्म उठेको दिन छैन। यिनी उठ्न एक काम बिहान उठ्छन्, काम गर्न जान्छन्, काम गरेर बिहानको अब हुन्छ नि त बिहान उठ्दाखेरि अब गाउँघरतिर लिप पोतहरू होइन, घाँस यताउता गर्ने, अनि सब काम भ्याएर उठ्न आयो भने बल्ल उठ्छु, थाहा पायो भने सुतिरहन्छु नआउँदै, अझसम्म म उठेको छैन, यिनी उठ्नु नआउँदै उठेको छैन अझै।
ओके, भनेपछि अब सीतामा जाउँ न त। तपाईँ बिहान श्रीमान सुतिरहँदाखेरि तपाईँ उठेर के के गर्नुहुन्छ?
अब बिहान उठेर पहिला चाहिँ अब झाडु साडु लगाउने, अब गाउँघरमा त म 5 बजी उठ्छु, 5 बजी उठ्छु, कहिलेकाहीँ चाहिँ 5:30 पनि हुन्छ।
उठ्न चाहिँ तपाईँ कति बजी उठ्नुहुन्छ पहिला त्यहाँबाट भन्नुहोस् न, कति बजी उठ्नुहुन्छ?
हल्का ढिलो भयो भने मैले थाहा पाएको हुन्छु, उठके उठके भन्दै निक्लिरहन्छु।
अनि उठाउनुहुन्छ, थाहा पाएन भने उठाउनुहुन्छ। अब कुनै काम गरेर एकदम थकाइ लाग्छ भने चाहिँ म थाहा पाउँदिनँ, उठाउनुहुन्छ उहाँले। नै भने चाहिँ प्रायः जस्तो 5 बजे हुन्छ। 5 बजी उठेर अब झाडुसाडु लगाउने, गाउँघरतिर त अब ढोका पोत्ने यताउता, अनि त्यो काम गरिसकेपछि आगोसागो बालेर अब नास्ता चिया नास्ता बनाउने, बनाएर अब खाना भात पकाइसकेर तरकारी डोसेर बल्ल उहाँले उठाउनु जान्छु।
अनि त्यति बेरसम्म सुतिरहेको बुढा देखेर एक तालले रिस उठ्छ कि उठ्दैन कहिलेकाहीँ?
अब कति बेला काहीँ त उठ्छ, अनि कति बेला काहीँ त उठ्छ।
कराउँदै गएको हुन्छन्, कराउँदै गएको हुन्छन्।
अब कहिलेकाहीँ चाहिँ म केही भन्दैन, सरासर उठाउनु जान्छु। अब कहिलेकाहीँ चाहिँ हुन्छ नि त, अब उहाँले गरे पो भाइ बहिनी अगाडि सर्नुहुन्छ, अँ दाइ जानु भएको छ है भनेर जानुहुन्छ, अनि मलाई रिस उठ्छ, अनि ठुलो मान्छेले गरे पो सानोले गर्छ, यत्रोसम्म सुत्ने भन्दै जान्छु तल उठाउन।
ल अब भोलिदेखि अलिक श्रीमती साथी सँगसँगै उठ्नु पऱ्यो सुभाष भाइ पनि।
होइन
त्यो त गर्नु पऱ्यो नि।
पहिला पहिला चाहिँ म उठ्थेँ सँगसँगै, आजभोलि चाहिँ अलि उठ्दैन।
त्यसो गर्न नपाए अब भोलिदेखि तपाईँ पनि सँगसँगै उठ्नु होला। नउठेपछि यहाँ सबैजनाको नम्बर छ, जसलाई फोन गर्नुहुन्छ सुभाष भाइलाई हामी कराउँछौँ है, किनभने मिलेर गर्नुपर्छ है।
हजुर मिलेर त गर्नुपर्छ।
मिलेर त मिलेरै गर्छौँ हामीले।
गर्न त गर्नुहुन्छ, नगर्ने होइन, तर अलि अबेरसम्म सुत्नुहुन्छ।
अलि बेसी माया गरेर तपाईँले कम गर्नु होला।
अलि बेसी माया त्यसै नै हो, अलि बेसी माया धेरै जस्तो चाहिँ अब म उठाउँदैन, प्रायः जस्तो उठाउँदैन। अब नानी बाबुहरू उठिहाल्नुहुन्छ सँगसँगै, अब म उठिसकेपछि बाबु नानीहरू सँगै उठेर काममा सघाउनुहुन्छ। मलाई फेरि के लाग्छ भने बच्चै सानै हुनुहुन्छ होइन, पहिला अब दाइले गर्नुभयो भने अब देख्दा पनि राम्रो हुन्छ होइन, दाइसँग गरेको छ भन्ने हुन्छ, एक्लै गर्दा कस्तो बच्चालाई काम गराएछ भन्ने जस्तो हुन्छ नि त। अनि त्यही भएर पहिला तपाईँ अगाडि लगाइ पो भाइ बहिनी जानुहुन्छ भनेर भनेर कराउँछु त्यो।
यो पनि राम्रो कुरा हो। मैले अघि तपाईँलाई किन पनि भने हो भने तपाईँहरूले केही गर्छु भनेर बिहे गर्नुभएको हो होइन, तपाईँहरू सँगसँगै बाँच्ने, सँगसँगै मर्ने, सँगसँगै लाइफमा जे गर्नुपर्छ सँगै गर्ने भनेर गर्नुभयो नि त। आज समाज तपाईँहरूको विपक्षमा छ, तपाईँहरूको आफ्नै मान्छेहरू तपाईँहरूको पक्षमा छैन, अहिलेसम्म हुनुहुन्न, भलै भोलि हुनुहोला, आफ्नो ठाउँमा छ। त्यो कुराहरू गरेर हिँडिरहेको मान्छे त एकअर्काको त हरेक कुरामा गर्नुपर्छ है।
हो
यो कुरालाई चाहिँ सुभाष भाइले पिर नमानिकन मनमा लिएर भोलिबाट श्रीमतीसँग सँगसँगै उठेर काम गरेको हुनुपर्छ है।
होइन होइन हो हो
यो चाहिँ मेरो रिक्वेस्ट है, किनभने त्यो कुराहरूले एकले अर्को इँटा थप्दै जान्छ।
ल हस्
भोलि यो हेर्दाखेरि सामान्य लाग्ने कुरा हो, तर यसले धेरै ठुलो भूमिका खेल्छ, किनभने मेरो आफ्नो एक्सपिरियन्स पनि हो, यहाँ भएको धेरैजनाको एक्सपिरियन्स पनि हो होइन।
हो।
यो कुरा रह्यो। अब हुन्छ, अन्तिममा छौँ, छुट्टिन्छौँ। अब एउटा कुरा गरौँ,